हाय, जय मसीह। फर्मको मालिक यहाँ हुनुहुन्छ।
जय मसीह।
हामी झापाबाट आएर।
गुड मर्निङ, जय मसीह।
फर्मको मालिक।
फुटसल खेलेर निस्किँदैछौँ।
यतातिर आधुनिक गोरु पनि यहाँ पर राखेको छु तल्लोपट्टि।
ए अँ रहेछ ऊ। ट्र्याक्टर, हाते ट्र्याक्टर। यस्तो छ है गाइजहरू।
त्यसको बिहान बेलुकाको छेउछाउ 18-20।
ए, 18 लिटर दुध आउने गाई देख्नुभयो। यी दुध पनि यत्रो छ हौ। यी यो ब्याउने गाई रहेछ। यी यो ब्याउने गाई। यस्तो छ है गाईहरू। यो त भर्खर यस्तो दुध हुँदैछ।
यसको पत्ती चाहिँ कहाँ छ काट्ने?
अवलोकन गर्दैछु।
बाबु, उयो नगर्ने, फिताले फिताले
यसो काट्ने पत्ती चाहिँ कहाँ?
यता छ।
यहाँ अब कसरी पेल्छ भनेर यहाँ हामी तपाईँलाई देखाउनेवालामा छौँ। यो घाँस छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
कति खान्छ एकचोटिमा?
हामी यहाँ घाँस चाहिँ
त्यत्रो जान्छ एकचोटि?
यहाँबाट पेल्दै हुनुहुन्छ। यहाँ घाँस यसरी पेलिन्छ। हेर्नु है। यसरी पेलिन्छ है घाँस।
गोरु कटिङ गर्नुपर्ने भनेको छ क्या, त्यसलाई एउटा कटाएर अर्को बनाउनु।
यसरी पेलिन्छ है घाँसहरू। अगाडि पछाडिबाट देखाएँ तपाईँहरूलाई। हामी पनि झापामा
डाले घाँसको डाँडमा नै हानिहाल्छ।
यसरी गर्नु सकिन्छ। बाख्रा कट्टा सट्टासँगै गर्न सकिन्छ।
एउटा हिजो म दिन्छु, मेरो भिडियो गरिदिनु भनेर दिन्छु नि त
जय मसीह।
जय मसीह।
जय मसीह, जय मसीह हजुर।
म दोस्रोचोटि आइसकेँ। गाउँघरको छुट्टै तेरगी आइसक्नु भएको छ। पकाइ पनि पाके पनि सक्यो। बाख्राले त यसरी पो टाउको निकालेर घाँस खाँदैछ। मजाको आइडिया हो। आइज बुबु खाने, आइज। ए, यहाँ पनि एउटा। ए, आइज आइज बुबु खाने। यो त पछ्याउँदै पो छ आमा, मान्छे पछ्याउँदैछ। मान्छे बुबु दिने गरेको छ क्या। त्यता कुद्दै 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 आएछ। बाबाले गाईहरू दुई गाई दुध दुहेर पनि आइसक्नुभयो। यस्तो छ है गाईहरू, जर्सी गाईहरू। यो गाई चाहिँ ब्याउन आँटेको छ। यस्तो छ गाईको दुध। यस्तो छ गाउँघरमा रमाइलो छ। यो काभ्रा, दुधलो कि काभ्रा। यहाँ घाँस यस्तो डन्ठीसँग घाँस ल्याएर यहाँ घाँस पेल्ने मेसिन, मेसिन यस्तो छ है। यस्तो छ। यस्तरी भएपछि त टोटो गाई पाल्दा पनि भयो। घाँस पनि।